यही देशका राजा उत्तानपादको पुत्र हुँ।
अनि बाबु, तिमी राजपुत्र सुकुमार राजकुमार रहेछौ त यो जङ्गल जङ्गल भौतारिएर हिँड्ने यो बेला तिम्रो होइन बाबु। अनि के कारणले तिमी यो जङ्गलमा भौतारिएर हिँड्दैछौ नि?
हे गुरुदेव, मलाई जब म मेरा पिताको काखमा बस्न भनेर गएँ, मेरी सानी आमाले मेरा जुल्फीमा समाएर लछार पछार गरेर कुटपिट गरेर मलाई लडाउनु भयो। जब म फर्केर आमासँग गएँ, मेरी आमाले पनि मलाई त्यसरी नै लछार पछार कुटपिट गर्दै वचन बाणले हिर्काउनु भयो। हे दुष्ट, अहिले पिलपिल गरेर किन रुन्छस्? त्यो तेरा बाबुको काखभन्दा विशाल काख भगवान श्री नारायणको छ। तैँले बाबुको काखमा बस्न पाइन भनेर रोडाको गर्नु हुँदैन, तैँले त भगवानको काखमा बस्नुपर्छ भनेर मेरी आमाले पनि मलाई मरणासन्न हुने गरी पिट्नुभयो गुरुदेव।
बाबु हेर, देख्दा यस्तो सुकुमार राजकुमार बाबु, तिमीले आफ्ना मातापिताले त्यसो गरे भन्दैमा तिमीले दुःख मान्नु हुँदैन बाबु। अनि तिमी घरबाट निक्लेर किन हिँड्यौ त बाबु? अनि यसरी यो घनघोर वन हो यो, हेर।
हे गुरुदेव, मेरी सानी आमाले भन्नुभएको छ मलाई, जङ्गलमा गएर भगवानको तपस्या गर, भगवान खुसी भएर वरदान दिन आए भने हे भगवान मलाई सानी आमाको गर्भबाट जन्म दिनु भनेर माग भनेर पठाउनु भएको छ। मलाई मेरा पिताको काखमा बस्ने ठुलो चाहना छ गुरुदेव।
होइन होइन बाबु,
त्यही भएर म भगवानको खोजी गर्दै गर्दै यो जङ्गलमा आएको आज यति दिन भयो। मैले पानी खाएको छैन, अन्न खाएको छैन, मेरा घुँडाहरू रक्ताम्य भइसके, भोकले अत्यन्तै गाह्रो भएको छ गुरुदेव। तर यति दिन हुँदा पनि भगवानले मलाई दर्शन दिनु भएन गुरुदेव।
ए बाबु, यो बेला त भक्ति गर्ने होइन, दरबारमा रहेर साथी सङ्गतसँग खेल्ने, रमाउने अनि रमाइलो गर्ने, खाने पिउने रमाउने बेला हो बाबु। यस्तो बेलामा जङ्गलमा तपस्या गर्न कहाँ यो कलिलो उमेरमा सकिन्छ बाबु? यो बेलामा त दरबारमा बस्नुपर्छ। दुःख कष्ट त हुन्छ नि जीवनमा सबैलाई, तर बाबु भक्ति गर्न त जङ्गलमा रुखो पाखो ठाउँमा हिँड्नुपर्छ। जङ्गलका जङ्गली जनावरको भय हुन्छ बाबु। तिमी नजाऊ बाबु जङ्गलमा, तिमी दरबार फर्केर जाऊ बाबु, सक्दैनौ तिमी।
गुरुदेव, मलाई मेरी आमाका वचन रूपी बाणले जति मेरो मुटुमा छ्या छ्या हुने गरी घोचेको छ, त्यो पीडाका अगाडि यो जङ्गलको एकान्तको बास, यो भोक, यो तीर्थ केही पनि होइन गुरुदेव। म फर्केर जान सक्दिनँ। यदि हजुर साँच्चै तत्त्वज्ञानी होइबक्सन्छ, सिद्ध पुरुष होइबक्सन्छ भने गुरुदेव मलाई भगवानलाई प्राप्त गर्ने केही मार्गोपदेश गरिबक्स्नुहोस्। होइन भने यो मेरो भगवानको खोजीको यात्राबाट मलाई विमुख नबनाउनुहोस् गुरुदेव। मलाई भगवानको खोजीमा जान दिनुहोस् प्रभु।
ए बाबु, यदि तिमीलाई भगवानको भक्ति नगरिकन, भगवानको दर्शन नगरिकन यदि फिर्ने इच्छा नै छैन भने, ओहो हे नारायण प्रभु, हजुरका भक्त पनि यो संसारमा कस्ता कस्ता मैले भेटेँ।
हे हरि, हे हरि, हजुरको दर्शन कहाँ होला हे हरि?
हे प्रभु र हे परमात्मा, हे नारायण, हे वनवासी वनदेवी हो, यो बालकको रक्षा गरी बक्स्योस्। यो बालकलाई म दिव्य उपदेश दिएर यो वनमा छोडेर जाँदैछु। यो ब्रह्म तत्त्व ज्ञानले यो बालकको संरक्षण गरोस् बाबु। लु आऊ बाबु, तिमीलाई यदि भक्ति गर्ने इच्छा छ भने त
गुरुदेव, यदि हजुरले मलाई मेरा बुवाको घरतिर लान आँट्नु भएको हो भने म कदापि जाने छैन।
होइन होइन बाबु,
बरु यो मेरो प्राण त्यागिदिन्छु गुरुदेव, मलाई घर जानको लागि नभन्नुहोस्।
मेरो बाबु, होइन होइन, तिमी अति परम भक्त रहेछौ बाबु। म तिम्रो भक्ति, तिम्रो यो समर्पण, यो बच्चाको अवस्थादेखिकै यस्तो अवस्था देखेर म अति खुसी छु। म तिमीलाई ब्रह्मज्ञान दिन्छु, यस्तो मन्त्र दिन्छु, नारायण भगवान्ले आएर तिमीलाई अवश्य दर्शन दिनुहुन्छ। आऊ बाबु, यहाँ आऊ, आऊ आऊ, तिमीलाई म दिव्य उपदेश दिन्छु बाबु।
मलाई भगवानको मार्ग देखाइदिनुहोस् गुरुदेव, मलाई भगवानको मार्ग देखाइदिनुहोस्।
यहाँ बस बस बाबु, पलेटी मार पद्मासन बाँध है, उ त्यो बाँध बाबु, म तिमीलाई दिव्य उपदेश दिन्छु। म जे भन्छु तिमीले त्यही भन्नु है।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
लु बाबु, तिमी आँखा चिम्लेर यही नामको स्मरण गर। नारायण प्रत्यक्ष आएर तिम्रो कल्याण गर्नुहुनेछ, तिम्रो सोचेको इच्छा मनोकामना पूर्ण गर्नुहुनेछ। नारायण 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 प्रभु।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। यसरी यही मन्त्र जप्दै जप्दै ध्रुवजी।